त्यति गरेर त्यति मात्रै नभएर सूर्य समान चम्किलो छ भने त्यसको ठाउँको व्याख्या गर्नुभयो। अझै बताउनुहुन्छ के त भन्दा रावणान्तरे रुद्धा राक्षसी सुरक्षिता जनकल्याण जनकस्यात्मजां राज्ञस्तस्यं द्रक्षस्थ मैथिलीम्। उनी रावणको अन्तःपुरमा त्यो रावणको लङ्काको अन्तःपुरमा गएर नजरबन्दमा छिन् सीता। तपाईँ जानुस्। धेरै राक्षसीहरूले उनको के गरेका छन् त भन्दा पहरा अर्थात् सारथी बनेका छन्, राक्षसनीहरूलाई राखेका छन्। सीता त पहिले जस्तै छैनन् नि, कति राम्री थिइन्, दुब्लाएर दुखी भएकी छन्, केही खाँदिनन्। जम्मा ब्रह्माजीले आफैले तयार पारेको पायस हिजो आएको थियो नि कथा हो, त्यही पायस खाएर बाँचेकी छन् सीता भनेर पठाइदिएको खण्डमा त्यो बाज तिमी को हौ के हौ भन्दा म त को हुँ त भन्दा आफ्नो कुरा भनिसके पछाडि बाजले बताइसके पछाडि बताउन थाले। बलवान बानरहरूले के गरे त भन्दा डढेको सम्पातीलाई समुद्रको किनारमा पुर्याउँदै पुर्याउँदै गए। ओहो धन्य धन्य तिमीले हाम्रो रक्षा गर्यौ, बताइदियो बाटो तिम्रो धन्य धन्य होस्। सम्पाती नाम गरेको आफ्नो छोरो सुपारणको अर्थात् सुपार्श्वको मुखबाट सुनेको सीता र राम रावणलाई देखिसके पछाडि हे बाबु हामीलाई बताऊ है बताऊ बताऊ भन्ने बेलामा राम र रावणको अर्थात् सीता र रावणको सम्पूर्ण वृत्तान्तहरू आज सम्पातीले बताउँदै गयो। कालान्तरमा गएर ओहो धन्य धन्य सम्पाती बताउन थाले, तिमी को हौ भनेको खण्डमा म यसो आफ्नो जीवनकाल बताएँ, के हुनु हजुर म त यस्तो उस्तो भनेर बताएँ। अब निशाचर मुनिलाई बताए मेरो प्वाख जलेको रावणलाई रोक्छु भन्ने बेलामा। तत्पश्चात कालान्तरमा गएर निशाचर मुनिले भन्नुभयो बाबु चिन्ता नगर यतै बस। निशाचर भनेको राक्षस राज निशाचर मुनिले भन्न थाले। हुन्छन् नि हाम्रा पनि गुरु भए जस्तै सबैका गुरु हुन्छन् नि, कुकुरको पनि गुरु हुन्छ होला कोही, अब हुन्न हो गरे एउटा कुकुर करायो भने वरिपरिका सबै त्यससित जान्छ जान्नन्, सबैका गुरु हुन्छन्, ए सबैका। त्यति गरिसके पछाडि सहायता दिन्छु चिन्ता नगर, तिमी जीवित रहनुपर्छ भनेर जीवित रहने आदेश दिनुभयो। सम्पाती नाम गरेको अर्को राक्षस थिए, भङ्कयुक्त भएर बानरहरूलाई अत्यन्तै उत्साहित गरेर चिन्ता हुन्छ हुन्छ ठिकै छ भनेर उत्साहित भएर ओहो ठिक छ राक्षस राज भनेका थिए, उत्साहित भएर उड्न थाले। त्यहाँबाट अब कहाँ जाउँ त भनेको खण्डमा तिनी बानरहरू सबै दक्षिण दिशातर्फ प्रस्थान गर्न थाले। त्यसै गरेर समुद्रको विशाल देखिसके पछाडि अलि पर अब हनुमान त गइसके, ए पर पर गइराखेको छ, धेरै दुःख गरिराखेका छन्। बाली पुत्र अङ्गदले के भन्न थाल्छ त भन्दा के भन्छ, कोन्यस्तं वानरी सेनां शक्तः स्तम्भयितुं भवेत् अन्यत्र बाली तनया धन्यत्र च हनुमतः। पवन कुमार हनुमान बाहेक अरू कोही पनि छैन। ए हनुमान त कस्तो छन् कस्तो, इन्द्रलाई घेरेर बसेको विशाल बाहिनी सभा समान शोभा प्राप्त गरेका थिए। बालीपुत्र अङ्गदले भन्छन् हनुमानभन्दा अरू कोही पनि छैन, हाम्रो केही पनि लाग्दैन, हनुमान गएका छन्, धैर्य धारण गरौँ, धैर्य धारण गरौँ। तल हामीले त कतै यहाँ बसेर गल्ती त गरेका छैनौँ, गल्ती भए त पनि क्षम्यताम भन्न जाऊँ न त रामलाई। सल्लाह गर्न थाले एक आपसमा। उनीहरू त गुफाभित्र लुकेर बसेका छन्, यसै पनि रामले बाण हानेर मार्नेवाला छन्, मेरा बाउलाई मारेको आँखैले देखेको छु हेर, म त जानेवाला छैन, जान्छु भने जाऊ। कसले त भन्दा त्यो बालीको पुत्र अङ्गदले भनिसके पछाडि यता सुग्रीव पनि त्यहीँ ढलमल, म त झन् बुढो भएको मान्छे, यसै मरौँ उसै मरौँ, ध्यान गरेर मर्छु भन्न थाले। सबै त्यहीँ बसेका थिए। कालान्तरमा जाउँ भन्न थाले। वीरहरूद्वारा पटक पटक आफ्नो गमन शक्तिको वर्णन गर्न लाउनुभयो। कालान्तरमा अलि पर गइसके पछाडि जाम्बवान अङ्गदका बिचमा कुराकानी गर्न थाले। अब एक आपसमा कुराकानी गरेर हनुमानलाई प्रेरित गर्न थाले। हनुमानसँग जानुपर्छ, हनुमानलाई पर लिएर गएर त्यहाँबाट पर्वतबाट पर पर पठाउनको लागि तयारी भए। समुद्र पार गर्नको लागि उत्साहित गरे। हजुर त पार गरिहाल्नुहुन्छ, तपाईँ के को पिर? त्यो समुद्र पार गर्ने, खोलो पार गर्ने, यो त अहिले त तराई छ क्या अरे, यहाँ त कहाँ देशरी बग्छ र। पहाडका खोलो तर्ने बेलामा यहाँबाट तलेको पर गएर पारी निस्किने हुन्छ। फेरि त्यो मर्न र बग्न लेखेको फेरि के हुन्छ, दुई हात पर त्यो पौडी खेल्दै नजान पाए यताभन्दा उता नजिक देखिन्छ क्या, फेरि कस्तो होला फेरि। एकचोटि बनारसमा मणिकर्णिका बस्ने क्यारे, साथीभाइ पौडी खेल्ने भने ए सबै पौडेर आनन्द निदाएका छन्, आनन्दले गएका छन्, डुङ्गा जस्तै तैरिँदै हिँड्छ, ल म पनि जान्छु कि भन्ने भयो। अलि पर अलि पर गएको थिएँ, त्यो पर त उतातिर नजिक लाग्छ, यता टाढा लाग्छ। अनि ख्याउँदै ख्याउँदै उता नजिक छ कि यता नजिक छ, ए भन् त भनेर परपट्टि किनारमा बसेका, कहाँ त 10 भागको एक भाग पनि गएको छैनस् भन्छन्। भइगयो, म त जान्न भने फर्केर आएँ धन्न। म हेर्दा हेर्दै त्यही नजिकै एउटा मान्छे डुबेरै मऱ्यो। त्यो आफूलाई के हुन्छ त भन्दा भान हुन्छ क्या, त्यो हुन लेखेको बेलामा है। त्यत्रो ठुलो समुद्रमा गई, अब उता नजिक छ भन्ने भनेको आत्मबल देखाएको होला नि सायद, नदी तर्ने भनेर। धेरै हरेक दिन जानु पर्थ्यो त्यो गङ्गाको पल्लोपट्टि हाम्रो अर्को आश्रम, त्यहाँ गएर के गर्नु पर्थ्यो त भन्दा बटुकहरूलाई सबै, अब आफू गुरु बसेपछि सँगै ससाना बाबु नानीलाई बेलुका र बिहान पढाउने, पढाए बाबत आफू आश्रम बसेको पैसा नलाग्ने, खान पनि पाइने, गुरु भनेका छन् कोठेमा ल्याएर खाना दिएका छन्। दिउँसो पढ्न गइएको छ, बिहान बेलुकी यसो पढाइदिए भयो कति आनन्दै। संस्कृत पढ्न त स्वर्गै छैन त। यति सुनिसकेपछि सबैले छोरछोरीलाई पढौलान् कि त खै पढौलान्? अह, पढाउनेवाला छैन है, पढाउन्नन्। आनन्द, न त पैसा लाग्ला, उल्टै पैसा पाइन्छ नेपालमा संस्कृत पढ्दा। थाहा पाउँदा नभए तपाईँले पढाउनु न अर्काले पढायो, कसैले पढाएनन् कि रे, खै के गर्ने हामी एक्लै। तपाईँको सेकापछि न छोरो छ न को छ, मेरा पछि खै को छ, छ खै छैन। यसो राखिदिए हुन्थ्यो नि वरिपरि। यसो एउटा यति कथा सुनिसकेपछि एउटा मात्रै पण्डित जन्मिएछ भने मेरो अरबौँको दक्षिणा त्यही हुन्थ्यो, तपाईँले दिएको दक्षिणा त्यही। लौ गुरु मैले केही दिन सकिनँ, मेरो छोरो पण्डित बनाउँछु, लौ गुरु कता हो के हो भन्नुहोस् न, हामीले लिएर जान्छौँ गुरुकुलमा। अस्ति आएका थिएन ससाना बाबु नानी नृसिंहधामबाट, हो तिनी पनि पढ्न आएका। संस्कृत पढ्ने भन्दा त खाना लाउन नपुग्ने, गरिबका छोरछोरी पढ्ने अरे। करोडौँपतिलाई खुट्टा ढोगाएका छन् के अरे, गरिब भानी के सक्यो त नि त्यहाँ। अरबौँपति आने गुरु भनेर बाउ ढोगेकै छ, ढोग्नलाई नि लाइन लाग्छ बराबर, होइन? हो, ज्ञान सर्वत्र पूजित हुन्छ, बुझ्नुभयो? विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनं विद्या भोगकरी यश अर्थात् यश सुखकरी विद्या गुरुणाम गुरु। विद्या बन्धुजनो विदेश गमने विद्या परादेवता विद्या राजसु पूज्यते न तु धनं विद्या विहीन पशु। विद्या, शिक्षा र ज्ञान फरक विषय हुन्। ध्यानयुक्त ज्ञान फरक विषय हो, शिक्षा र ध्यानयुक्त ज्ञान। ध्यानयुक्त ज्ञानले के गर्छ त आफूलाई सन्तुष्टि दिन्छ क्या, ए के नै रहेछ र मरिजाओस् है, त्यस्तो हुन्छ। त्यो भएको हुनाले एकचोटि त्यहीँ हाम्रो त्यहाँ यज्ञ गरियो, त्यो हाम्रो कहाँ सर्वेश्वरी होइन त नि, यज्ञ भयो, यज्ञ गरेर सकियो, सकिसके पछाडि यज्ञ सकिसके पछाडि त्यो सामग्री इत्यादि सबै आएको त म त्यति बेला अलि सानै पनि थिएँ। सरसामान 1.5 लाख कति लाखको सामान पनि त्यहीँ थियो, यताउता रुद्राक्ष के के हुन् सबै त्यहीँ थिए। होइन गुरु यो त तपाईँलाई पैसा दिए सहिलो हुन्छ भन्नुभयो। एकजना अमुक व्यक्तित्व हुनुहुन्थ्यो। अनि अन्तिममा के भएछ, अब गुरु त्यहाँबाट निस्किसकेपछि गुरुलाई टाउका हाल्दै हुने भयो, चुप लागेँ म चाहिँ, चुप लागेँ। कालान्तरमा के भएछ कसो भएछ भन्ने भयो, त्यो सामानभरि न त सामान त्यहाँबाट फिर्ता गर्नुभयो, उसले पैसा मागेकै मागै छ, अब व्यवहार चलाउन कति गाह्रो, सामान न सामान दियो न अन्तिममा त गुरु धुलो लागेछ भने फोटो पठाइदिएर सबै रुद्राक्षभरि धुलो लागेछ रे। अन्तिममा गएर गुरुले कुनै के भयो कसो गर्छ भन्ने भनिदिएछन् अरे, आफ्नो ठाउँ धर्म गर्न हामीलाई आउँथ्यो नि त। अन्ति कता के के भयो कसो गरे, गर्नेले के गरे, अब बोल्नु भएन, फेरि गुरु भइसकेपछि गाह्रो हुन्छ नि त, रिसाउनु हुन्न, चुप लाग्नुपर्छ, बरु मनमा नै रुने, अह अर्कालाई रुवाउनु हुँदैन, चटक्क त्यहाँबाट छोडेर निस्केर आउनुपर्छ। जब आफूलाई रिस उठ्छ, जब आफूलाई पीडा हुन्छ, त्यो ठाउँै छोडेर अर्को ठाउँ गए त आनन्दै। त्यसै भइन्छ जोगी, त्यसै भइन्छ ध्यानी, त्यसै भइन्छ सन्यासी, आध्यात्म त आउँछै नि त है। ए अब फेरि कहाँ कथा कथा गर्ने, को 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 कोले फलानु गुरुले यसो गर्छ भनिदिएछन् है, त्यस्तो छ त। अब कर्म गर्ने बेलामा कहिले के हुन्छ, आरोह अवरोह हुँदै जान्छ है। अरूको केही कुरा बोल्नुभन्दा अगाडि म के छु भनेर आफूले आफूलाई परिकल्पना गर्नुपर्छ। तर मैले कसैलाई व्यक्तित्व कसैको पनि मान मर्दन र व्यक्तित्व फलानु यस्तो थियो कसैले भनिनँ पनि भन्दिनँ पनि। हो त नि, महिला भने ठिकै छ, कथा सुन्दै जालान् भोलि आउँदै जाला जिन्दगी है। मान्छेले एकचोटि खाँदा नथाहा पाएपछि यसो थोरै मात्रै यसो जिब्रा लगाइदिने, फिटकिरी लगाइदिने, नुन जस्तो जस्तो थियो के अरे, खै अमिलो अमिलो केही मिसिया थियो भन्ला, त खाँदै गयो भने त थाहा पाउँछ नि त होइन। यही घोराइले खायो भने त 20-30 वटा कथा गरिदियो, अहिले त चिने होला नि ठाउँ ठाउँ है। जब तपाईँले आफ्नो प्रकाश दिँदै दिँदै जानुहुन्छ, मान्छे त्यही प्रकाशमा आधारित हुन्छ है। मान्छेले तारालाई पनि प्रकाशमा मान्छन्, आधारित हुँदै जान्छन्। तपाईँ यति हुँदै जानुहोस्, कर्म गर्दै गर्दै जानुहोस्, तपाईँको आश्रय लिन अर्को आउँछ। पहिले पिपल उम्रिराखेको बेला कसैले पानी पनि चार्दैन, देख्दैन, केही पनि गर्दैन। पिपल ठुलो होस् त, ए चौपारी छ आनन्दको, ल त्यहीँ है आज मिटिङ बस्ने सबै आएछन्, त्यहीँ शीतलमा बसेका छन् भनेर।
त्यो जन्माउन, त्यसलाई हुर्काउन, त्यसलाई ठुलो बनाउन त सङ्घर्ष हुन्छ नि त। आफै पनि सङ्घर्ष गरेको हुन्छ, किञ्चित पानी थपिदिनुपर्छ, त्यसमा लगेर आगो लगाइदिने होइन। त्यसै गरेर जानुभयो अति उडेर हावाको गतिमा, अरूको कोही जान नसके पनि हनुमान जानुभयो। जाँदै जाँदैमा अलि पर जाने बेलामा के गर्नुभयो त भन्दा मृत्युमा वरण हुन लागेकी सीतालाई ब्रह्माजीले दिनुभएको पायस खाएर बाँचेकी छिन्। हनुमान जानुभयो। अर्थात् के गर्ने भन्दा अब लङ्कामा जाऊ है हनुमान, जाऊ है हनुमान भन्न थाले। फेरि सबैले यहाँ बसेर पुकार गरेका छन्, गुफाभित्र बसेका छन्। यसो देख्ने बेला तलपट्टि समुद्र छ, के गर्ने होला? तल पानी पानी छ, यसो गएर हेर त भने पानी पानी छ, समुद्रै समुद्र छ। अब कसैको छैन भर हामीलाई भनेर सबै बानरहरूले, सुग्रीवादी बानरहरूले उनै हनुमानलाई पुकार गरिरहेका छन्। हे हनुमान तिमी पुग्दै हुन्थ्यो, हनुमान तिमी पुग्दै हुन्थ्यो। कसैले सत्कर्म गर्न लागेको छ भने शारीरिक रूपमा सहयोग गर्न नसके भने मानसिक रूपमा धन्य भगवान उनको कर्म पुरा गरिदिए हुन्थ्यो, उनको कर्म पुरा गरिदिए हुन्थ्यो भन्नु ध्यान गरेर बस्नु। सबैले के गरेछन्, ध्यान बसेर भन्न लागे। सागर तरी लङ्कामा, सागर तरी लङ्कामा,
ए सागर तरी लङ्कामा, सागर तरी लङ्कामा,
हे प्रभु जाउन हनुमान हो सागर तरी लङ्कामा,
हे जाउन हनुमान हो सागर तरी लङ्कामा, जाउन हनुमान हो सागर तरी लङ्कामा, जाउन हनुमान हो सागर तरी लङ्कामा। ए जाउन हनुमान सागर तरी लङ्कामा, जाउन हनुमान सागर तरी लङ्कामा, जाउन हनुमान सागर तरी लङ्कामा,
हो जाउन हनुमान
हो सागर तरी लङ्कामा, जाउन हनुमान सागर तरी लङ्कामा, हे भगवान जाउन हनुमान हो सागर तरी लङ्कामा, जाउन हनुमान हो सागर तरी लङ्कामा, जाउन हनुमान सागर तरी लङ्कामा, जाउन हनुमान सागर तरी लङ्कामा,
हो जाउन हनुमान हो सागर तरी लङ्कामा, जाउन हनुमान
सागर तरी लङ्कामा, लङ्कामा।
हरे जय बोलो रामचन्द्र भगवानको पवनसुत हनुमानको, आजको आनन्दको।
जय हो,
सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि मैले हाम्रो एकजना दाताको नाम छुटेको थियो। स्वर्गीय बुवा कलिराम डाँगी र स्वर्गीय आमा विष्णु डाँगीको स्मृतिमा घोराई 8 दुन्द्रा निवासी श्री गुमबहादुर डाँगी तथा उहाँको धर्मपत्नी लक्ष्मी डाँगीबाट रु 1111 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै कृपया मञ्चमा आएर यो प्रमाणपत्र लिई श्रद्धेय गुरुबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी हाम्रो घोराई 8 ढिकपुर निवासी केशरबहादुर नेपाली र उहाँकी श्रीमती टीका नेपालीले स्वर्गीय बुवा टीकाराम र भाइ शरद नेपालीको स्मृतिमा रु 2055 प्राप्त गर्नुभएको छ अथवा प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले एकपटक सम्मान गरौँ। र हामीले सबैको नाम उच्चारण गरेकै जस्तो लाग्छ, कसैको छुट्न गएछ भने हजुरहरूले जानकारी गराउनुहोला र हामीले नाम उच्चारण गर्ने नै छौँ। मैले यहाँहरूलाई के जानकारी गराएँ भने हामीहरूको सन्ध्याकालीन कार्यक्रम 6:30 बजेदेखि सुरु हुन्छ। सकेसम्म चाँडोभन्दा चाँडो सम्पूर्ण भक्तजनलाई यहाँ उपस्थित हुनका लागि मैले हार्दिक अनुरोध गरेँ र मैले धेरै भक्तजनहरूलाई, बुढाबुढी आमा बुवाहरूलाई मैले नाच्नुहोस् हजुरहरू भनेर मैले भन्दा कसैले मेरो घुँडा दुख्छ भन्नुहुन्छ, कसैले ढाड दुख्छ भन्नुहुन्छ, कसैले पैताला दुख्छ भन्नुहुन्छ। सबैको आफ्नो आफ्नो समस्या छ, सबैको रोग छ। यो रोगलाई निको पार्न के गर्छौँ हामीले? औषधि खान्छौँ। के गरेर? किनेर। कसैले आयुर्वेदिक औषधि खान्छौँ, कसैले चाहिँ रासायनिक औषधि खान्छौँ। तर त्यो औषधि के हुन्छ, खाँदा क्षणिक समयलाई मात्रै त्यो रासायनिक औषधिले दबाएर राख्छ। मानौँ उदाहरणका लागि हाम्रो टाउको दुखेको छ भने त्यो टाउको औषधिले काम गर्दासम्म मात्रै दुख्न छोड्छ, त्यसले निर्मूल गर्दैन। अनि फेरि त्यो औषधिको डोज पुग्यो भने फेरि दुख्न सुरु गर्छ। तर हामी सदाका लागि निरोगी हुने औषधि के हो हजुरलाई थाहा छ? सबैभन्दा ठुलो औषधि टाइम, मतलब समय। किन भन्नुहुन्छ भने हजुरहरू बेलुका 8 बजे भन्दा पछाडि केही पनि नखानुस्, बिहान 8 बजे भन्दा अगाडि केही नखानुस्, बेलुका 8 बजे भन्दा पछाडि केही नखानुस्, बिहान 8 बजे भन्दा अगाडि केही नखानुस्। र सुत्ने बेलामा बिहान 5 बजे भन्दा पछाडि नसुत्नुस्, बेलुका 10 बजे भन्दा पछाडि नसुत्नुस्, बिहान 5 बजेदेखि अगाडि नउठ्नुस्। समयलाई ख्याल गर्नुस्। अनि खानपिन हामीले प्रत्येक भेटायौँ भने, कहीँ भोज भतेरमा गयौँ भने, मिठो मान्यौँ भने यहाँसम्म खान्छौँ, यहाँसम्म, त्यति होइन, अलिकति पेटमा यति कम गरेर खाने। अनि पायौँ भनेपछि एकछिन भर्खर खाना खाछौँ, मिठो पायौँ भने आधा घन्टा पछाडि फेरि अर्को खिर पायौँ भने खाइहाल्छौँ, हलुवापुरी पायौँ भने खाइहाल्छौँ, अझ मिष्ठान पायौँ भने झन् बरु यहाँसम्म किन नआओस् छोड्दैनौँ। यदि हामीले समयमा खायौँ, समयमा सुत्यौँ, समयमा उठ्यौँ भने हामीलाई रोग कहिल्यै लाग्दैन। सबभन्दा ठुलो औषधि के भयो त? समय। हामीले खाना खाने समयलाई ध्यान दिनुपर्छ। आज त यो काम छ, काम गर्ने बेला यो मेटौँ र यो मेलो मेटौँ र खाम्ला भन्ने समयमा नखाने, यो चलन हाम्रो छ के। अनि कहीँ गएको छ, कहिले 12 घन्टा 18 घन्टासम्म खाना नखाने, कहिले लगातार 2-3 घन्टासम्म खाएको खाइ गर्ने। यो सिस्टमले हामी रोगी भएका छौँ। जो रोगी हुनुहुन्छ उहाँहरूले पनि यो सिस्टमलाई, यो तालिका मिलाउनु भयो भने रोग अवश्य कम हुनेछ, नलागेकालाई पनि यो बार बन्धन पहिलेदेखि हुनेछ भन्दै समयलाई ख्याल गर्दै निरोगी हुनेछ भने यति भन्दै फेरि पनि सायद मलाई लाग्छ आजको यो प्रवचन अथवा कथाको कार्यक्रम अन्त्य अन्त्यतिर भइसकेको र भजनमा बिल्कुल भरपुर मनोरञ्जन लिनका लागि मैले हाम्रा कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गरेँ।
ॐ हरि ओम। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत।
ल, सबैजना आफ्नो ठाउँबाट उठ्नुहोला, अलिकति अगाडि आउनुहोला, आरतीमा सरिक हुनुहोला। जय जय होस्।
श्रित कमला कुच मण्डल धृतकुण्डलये धृतकुण्डलये कलित ललित वनमाला जय जय देव हरे। ओ कलित ललित वनमाला जय जय देव हरे। दिनमरि मण्डल मण्डन भवखण्डनये भवखण्डनये मुनिजन मानस हंस जय जय देव हरे। ओ मुनिजन मानस हंस जय जय देव हरे। कालिया विषधर गस जन जनरञ्जनये जनरञ्जनये यदुकुल नलिन दिनेश जय जय देव हरे। ओ यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन करुणासनये करुणासनये त्रिभुवन भवन निदान जय जय देव हरे। ओ त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुत कृत भूषण जितदूषणये जितदूषणये समर समित दशकण्ठ जय जय देव हरे। ओ समर समित दशकण्ठ जय जय